5 अध्याय 12 देखि 28 पदसम्म छ। म पढ्छु। यहाँनिर यसरी लेखेको छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेमसाथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमेलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरिस खानेहरूलाई दिलासा देऊ, कमजोरहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, आगमनीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमको खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रो निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदिऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। आमेन। वचनको लागि प्रार्थना भइसक्यो है। विशेष गरी यो थेसलोनिकीको पत्रको परिचय दिन थाल्यो भने फेरि समय धेरै जान्छ। अनि पावल जम्मा थेसलोनिकी सहरमा, गाउँमा अथवा त्यो ठाउँमा कति दिन बस्नु भएको रहेछ पावल? कति महिना, कति वर्ष? 3 सप्ताह मात्रै बसेको छ। त्यसले गर्दाखेरि त्यसको पृष्ठभूमि हेर्दै गयो भने किन पावल यो पत्र लेख्यो त? त्यो बेलामा, त्यो समयमा यो पत्र लेख्नुको जरुरत के थियो त? त्यो बेलामा जब पावल चाहिँ 3 सप्ताह मात्रै बसेको थियो, तपाईँले प्रेरितको पुस्तक 17 अध्यायको 1 देखि पढ्दै जानुहोस्, थाहा पाउनुहुन्छ है। अनि त्यसले गर्दाखेरि पावललाई त्यहाँका मानिसहरूले यहुदी, अन्य जाति र आफ्नै जातिबाट विरोध भएको कारणले, बस्नै नसक्ने अवस्थामा पुर्याएको कारणले पावल त्यहाँबाट निस्किनु पर्ने बाध्यता भयो। अनि त्यहाँका विश्वासीहरू कमजोर होलान् भन्ने डरले यो पत्र लेखेको। आजको विषय चाहिँ परमेश्वरको इच्छा के हो? आजको विषय दिएछु मैले, परमेश्वरको इच्छा के हो? तपाईँको विचारमा चर्चको शत्रु चाहिँ को हो? चर्चको शत्रु चाहिँ को हो जस्तो लाग्छ? चर्चको शत्रु चाहिँ को रे? शैतान हो, हो कि होइन? अब यस शत्रुको मुख्य काम चाहिँ मानिसहरूलाई ख्रीष्ट चिनाउन नदिनु हो। त्यो समयमा पनि त्यस्तै समस्या भएको थियो, झुटो शिक्षाहरू। अस्ति आइतबार बिहान म यहाँ भन्नु होइन, बिहिबार बिहान 5:15 बजे पृथ्वी चोक आइपुगेँ। म बुधबार बेलुकी 7 बजे चढेको धनगढीबाट। अनि मैले दानियललाई फोन गरेर लिन आएँ। अनि त्यसपछि एकछिन सुत्ने भनेको त्यति सुत्न मन लागेन। अनि यताउता गरेँ, एकछिन हेरेँ, सबै कुरा गरेँ। हिजो अस्ति सबै भनौँ न कामहरू लथालिङ्ग रहेछ। त्यसपछि एकजना दाजुले, ओ छिमेकी चर्च छ त्यहाँ, प्रेम लामा भन्ने दाजुले, आइतमान भाइ रिठे पानीमा जाउँ न, मेरो आफन्तहरू थुप्रै छ, प्रभुलाई नचिन्नेहरू भेटघाट पनि छ भनेर भन्नुभयो। मलाई उहाँले लिएर जानुभयो, म गएँ। अनि एक ठाउँमा पसेँ। अनि एक ठाउँमा पस्दाखेरि त्यो दाजुले मलाई, तपाईँ विश्वासी हो भने, अँ म विश्वासी हो। तपाईँ पनि हो भनेको त टाउको हल्लाउन थाल्यो।
अनि उहाँको घरमा चाहिँ 3 तले घर रहेछ, एउटा छोरा अमेरिका रहेछ, एउटा छोरा चाहिँ स्पेनमा रहेछ। अनि उहाँको घरमा लगेर त्यो दाइरा मलाई लिएर गयो। अनि उहाँको श्रीमतीले चाहिँ दुध तताएर ल्याउनु भयो, दुध पिएँ। त्यसपछि अनि तपाईँ क्रिस्चियन हो भने मैले सोधेँ, अँ भनेर भने। तपाईँ कुन चर्च जानुहुन्छ भनेको त सभागिरी। सभागिरी भन्ने मलाई थाहा भइसक्यो है, अब योसँग मेरो टक्कर पर्ने भयो भन्ने कुरा मलाई थाहा भयो है। त्यसपछि उसँग मेरो कुरा गर्ने गर्दै गयो। अनि ऊ चाहिँ यहोवा साक्षी रहेछ, यहोवा विटनेस। अनि उसले मलाई प्रश्न गर्न थाल्यो, निकै प्रश्नहरू गर्न थाल्यो। तपाईँहरूले क्रिस्चियनहरूले आत्मा मर्छ भनेर विश्वास गर्छ गर्दैन भनेर भन्यो। हामी विश्वास गर्दैनौँ, शरीर मर्छ आत्मा मरेको विश्वास गर्दैनौँ। आत्मा मर्ने भए किन प्रभुलाई विश्वास गर्ने त? अनि उसले मलाई बाइबल फल खण्ड भन्न थाल्यो। भजन सङ्ग्रह 104:29 लेखेको छ नि त, परमेश्वरले त्यो सास फिर्ता लिएपछि मरिहाल्छ भन्ने कुरा छ। अनि ऊ र मेरो त जङ्गिन थाल्यो। अब भर्खर दुध पिएको मान्छे है उसँग। अनि ऊ 6 वर्ष भएर छ चर्च गर्न थालेको। अनि त्यहाँ सबैलाई बिगार्ने मान्छे, थुप्रै कुराहरू गर्न थाल्यो उसँग। उसले प्रश्न गरे, मैले बाइबलबाट प्रश्न गरेको छु, मैले उत्तर दिएन। र अन्तमा उसले मलाई के भन्यो, तपाईँ पास्टर हो? म पास्टर हो। त्यसो भए तपाईँको नम्बर दिनु, म आउँछु। नआउनुहोस्, हाम्रो चर्च यस्तो ठाउँमा छ भनेर भन्यो। त्यो समयमा पनि झुटो शिक्षा त्यस्तो थियो। त्यो भएर थेसलोनिकीको विश्वासीहरूलाई जोगिनको लागि पावलले यो पत्र लेखेको। त्यस कारणले गर्दा 12 देखि तपाईँहरू मैले हेऱ्यो भने 12-13 पदमा हेऱ्यो भने परिश्रम गर्ने अगुवाहरूलाई सम्मान गर्ने कुराहरू छ। अगुवाहरूलाई, पास्टरलाई पुज्नु भन्न खोजेको होइन, पास्टरको प्रशंसा गर्न खोजेको, पुज्नु भन्न खोजेको त होइन। अनि 2 महिना अगाडि हुनसक्छ हाम्रो बागलुङको बेथानी ब्याप्टिस्ट चर्चको अगुवाहरू, त्यसपछि अर्जुन दाई, अनि त्यसपछि हाम्रो चित्र गुरुङ पास्टर सबै आउनुभयो। अनि एकजना दाजु रामकुमार केसीलाई यहीँ लिएर उहाँहरूले पैसाको भित्ता ल्याएर त्यो बुढोले परिश्रम गरेको भनेर यही पदबाट पास्टर चित्र गुरुङले खण्डन गरेर त्यो बाजेलाई सम्मान गरेको थियो। यहाँ हामीले यसरी कुर्सी राखेर सम्मान गरेको थियौँ। अनि म छक्कै पऱ्यो, मेरो जिन्दगीमा म सेवकाई गरेको, एउटा मिसनमा सेवकाई गरेको 24 वर्षसम्म मलाई चोरले जस्तो लखाटेको मलाई थाहा छ। सम्मानको कुरा छोडिदेऊ, मलाई चाहिँ त्यो सिमालचरण बिलिभर चर्चको त्यो रुखमुनि लगेर क्रुसमा टाँगे जस्तो प्रकारले मलाई व्यवहार गरेको थिए। त्यो व्यक्तिहरू पछि यहाँ आएर 3 रात मैले डिटिएसमा सुताएर खाना खुवाएर पठाएँ। समय कोल्टो फेर्दो रहेछ। मिला यो सम्मान गर्ने कुरा होइन। पावलले यहाँ ख्रिस्टियन विश्वासीहरूलाई, त्यसपछि पावलले यहाँ सल्लाह सुझाव दिँदैछ यहाँनिर है, हेर्ने अर्थी दिँदैछ, अल्छी हुनेलाई चेतावनी दियो। गएको हप्तामा कञ्चनपुर धनगढीमा आशिष बाँड्दै थियो एकजनाले एउटा मण्डलीमा, अनि यो खुत्रिएको चाहिँ बाँडेको थियो अरे क्रिसमसको बेलामा एक वर्षमा फोटेको 8,27,000, एकजनाले सब 1,27,000 हालेर रहेछ अरे कि। हामी पास्टरले जहिले हाम्रो विश्वासीहरू कमजोरी छ, रोगी छन्, गरिब छन् भन्छन्, हामी कोही गरिब रहेनछ न। उहाँले अहिले त्यो भनौँ न अल्छी, हामी अल्छी हुनु हुँदैन, परिश्रम गर्नुपर्छ। तपाईँले आउने हप्ता थाहा हुन्छ, सायद तपाईँहरू हुनुहुन्न होला त्यो बेलामा। अनि तपाईँहरूलाई बिहान हामीले सङ्गत दिने गर्छौँ। आउने हप्ता चाहिँ हामीले थेसलोनिकी, दोस्रो थेसलोनिकीको परिचयबाट सुन्छौँ। त्यो बेलामा पनि त्यस्तै प्रकारका मान्छे त्यो अल्छीहरूलाई, अनि दोस्रो थेसलोनिकीको पत्र पढ्दै जानुहोस्, अनि काम नगर्ने खाना नखाउँ भनेछन्। त्यो बेलामा त्यस्तै थियो, झुटो शिक्षाहरूले त्यस्तो भनौँ विकृति कुरा ल्याएको कारणले गर्दा। अनि त्यसपछि हरेस खानेहरूलाई चाहिँ दिलासा देऊ, कमजोरहरूले मद्दत गर, यी सबैसँग सहनशीलता देखाऊ, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा मात्रै गर। बदला नलिऊ, साटो फेर्ने काम नगर।
रोमीको पत्रमा पनि लेखेको छ, तपाईँले हेर्नुभयो भनेदेखि तिमीहरूले परमेश्वरको रिसमा क्रोधमा छोडिदिनु, तिमीले लडाइँ नगर। अघि टिका नानीले भन्दै थियो, हाम्रो चर्चको सचिव भाइ जवान लिडरले भन्दै थियो, अनि मेरो छोरीले फोन गरेको गरे आएर बुद्धिमान दाइ किन नआउनु रे चर्च, के भएको रे भन्छन्। अनि मलाई निन्द्रा लागेन, राति 2:30 बजी उठेँ म। उहाँ त्यस्तो मान्छे होइन, उहाँ चर्च नआउने मान्छे पनि होइन। जवानहरूलाई के भयो कि, उहाँलाई इन्कार गर्यो कि, कुनै विश्वासीले चोर पुऱ्यायो कि, मनभरि रातभरि कुरा खेले। मैले सोचेँ उहाँ त्यस्तो मान्छे होइन, बताउनु भएको होइन र। अनि त्यसपछि म पढ्न थालेँ, ज्याक पुन्यानको एउटा किताब पढाइसितेँ, अनि यो खण्डहरू पढेँ। अनि 2:30 बजे बिउजेपछि अनि 3:30 बजीसम्म पढेँ, 4 बजीसम्म पढेँ। अनि पछि ठुलो बाबु नाति मसँग सुतेको आदर्श, अनि सानो चाहिँ माथि मम सुतेको बेडमा सुतेको थिएँ। अनि चाहिँ दुईवटा बाबु हिजो मलाई लिन आऊ भन्यो। अनि मैले खाना बनाउन मलाई फुर्सद छैन, होइन खाना मेरो घरमा खाने, सुत्नलाई पनि तपाईँ घरमा जाउँ भन्दै थियो। अनि मलाई रातभरि निद्रा लागेन। गोठालो हो नि त म, तपाईँहरूलाई सुरक्षा दिने मान्छे हो नि त, पालन पोषण गर्ने मान्छे हो नि त, तपाईँहरूको वास्ता गर्ने मान्छे हो नि त। बाइबलमा लेखेको छ। मेरो चिन्ता मेरो फिक्री चाहिँ मैले राख्दैन कहिले, साँच्ची नै भन्नुपर्दा। मेरो श्रीमती यति तनावमा छ अहिले, मैले मेरो मान्छेको लागि त्यति वास्ता गर्दैन साँच्ची नै भन्नुपर्दाखेरि। तर विश्वासीको लागि मलाई केही भयो भने मैले हजारपल्ट फोन गर्छु। कहिले कहिले जयमुरीमा त दिक्क लाग्छ होला, हजारपल्ट फोन गर्छु मैले, हजारपल्ट फोन गर्छु। किनभनेदेखि त्यो मद्दत गर्ने कुरा हो नि त। मैले पैसा पो दिन नसकेला, म प्रार्थना गर्न सक्छु नि त, सँगसँगै उभिन सक्छु नि त म। यो खराबीको बदला नलिने हामीले प्रभुको रिसमा छोडिदिनु हो कि कसैलाई केही नगर्नुहोस्। अनि तलतिर सधैँ आनन्दित रहो, यो गाह्रो कुरो। निरन्तर प्रार्थना गर, यो पनि गाह्रो कुरो। सबै परिस्थितिमा मेरा भाइ बहिनीहरू सुन्नुहोस्, शैतानले आफ्ना सेवकहरूद्वारा येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ उहाँको महिमाको सुसमाचार नदेखुन् भनेर मानिसहरूको क्षमाशक्तिमा पट्टी बाँधेको काम गर्छ। त्यो कोरिन्थीको दोस्रो कोरिन्थी 4:4 पढ्नुहोस्, अब मसँग समय छैन। सधैँ ख्रीष्टलाई विश्वास गरेकाहरूलाई पनि अनाज्ञाकारिता र विद्रोही बनाउने काम गर्छ। शैतानले चलाउने भनेको अझै घरमा मैले एउटा किताब पढ्दैछ ज्याक पुनानको, उसको छोराहरूको विवाह बुवाले दिएको रहेछ। छोराहरूको विवाह दिएपछि एउटा किताब लेख्दो रहेछ बुवाले, 3जना छोराको नाम लेखेर। जहिले पनि श्रीमान श्रीमती एउटा कमजोर भयो भने शैतानले आक्रमण गर्छ है, याद गर्नुहोस्। परिवारमा तपाईँले हेर्नुहोस्, अदनको बगैँचादेखि आजसम्म परमेश्वरको काममा शैतानले भनौँ न मजाक गरिरहेको छ। तपाईँले पहिलो कोरिन्थी 2:8 पढ्नुहोस् घरमा भएर। चर्चको निम्ति सबैभन्दा खतरनाक हतियार सम्झौता हो। हामीले प्राय प्राय शैतानले हामीलाई सांसारिक कुरामा सम्झौता गर्न लगाउँछ। अनि बाइबलको सही शिक्षा प्रकारले नपाएको खण्डमा मानिसले परम्परा रीतिरिवाज छोड्न सक्दैन। यसरी सम्झौताको कारणले मानिस ख्रीष्टको प्रतिज्ञा र उत्तराधिकारबाट टाढा पुग्छ। अहिले विश्वासीहरू पनि चर्चको निम्ति भित्री शत्रुहरू भनेको चाहिँ खतरनाक हुन्छन्, जसले चाहिँ विभाजन गर्ने, फुट गर्ने, अनि विरोध गर्ने, झगडा, निन्दा र सम्झौताद्वारा चर्चलाई कमजोर बनाउँछ। अनि खास गरी त्यो व्यक्ति जसले आफैलाई बुद्धिमान ठान्दछ र असमर्पित छ, त्यसलाई शैतानले सजिलै आफ्नो निम्ति प्रयोग गर्दछ। यसकारण होसियार हुनुपर्ने मुख्य क्षेत्रहरू याद गर्नुहोस्। सबै परिस्थितिमा धन्यवाद देऊ भन्छ यहाँ। मैले तपाईँ अलिकति जोड दिन चाहन्छु।
18 पदमा परिस्थिति सधैँ एक खालको हुँदैन, एकै नास हुँदैन। कहिले कहिले रुनु पर्ने हुन्छ, कहिले कहिले हाँस्नु पर्ने हुन्छ, कहिले कहिले अभाव हुन्छ, भनेको ठाउँमा पुग्दैन, है, सोचेको जस्तो हुँदैन। त्यो बेलामा तपाईँहरू मैले धन्यवाद दिन सकेँ। श्रीमान श्रीमती विवाहितहरू श्रीमान श्रीमती अलग भएर बस्दाखेरि कस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँहरूले? त्यो अवस्थामा तपाईँहरूले प्रभुलाई धन्यवाद दिनुहुन्छ कि दिनुहुन्न? हरेक परिस्थितिमा पावलले भन्दैछ, परिस्थिति कहिले कहिले भनौँ एक प्रकारले म अचम्म लाग्छ म आफैलाई, क्रिसमसकै दिनमा मेरो आमा प्रभुमा सुत्नुपर्ने, हेर्नुहोस् त, विश्राम लिनुपर्ने मेरो आमाले। अनि हामीले प्रार्थना गऱ्यौँ, कतिजनालाई थाहा छ यहाँ है, बेलुकी जवानहरूले 12 बजे एउटा नानीले केक लिएर आएछ, अनि हामीले केक लिएर आएँ, काट्यौँ। अनि त्यसपछि खसी काट्यो, भाइहरूले ठक्कै पारिसक्यो। मेरो श्रीमती र म रोएर गयो, रोएर गइसकेपछि जवानहरू सबै लखरालुरो भयो। अब के गर्ने, सामा कहाँ थन्काउने, के गर्ने? अनि मेरो श्रीमतीले भन्दा तिमी तपाईँ र म रुन थाल्यो भने यो जवानहरूलाई बिजोग हुन्छ, प्रार्थना गरौँ बरु आमाको लागि। क्रिसमस नसकुन्जेलसम्म भए पनि प्रभु मेरो आमालाई जीवित राखिदिनुहोस्। हामीले रातभरि राति 12 बजे प्रार्थना गरेँ। त्यसपछि भोलिपल्ट क्रिसमस सक्यो, रमाइलो गऱ्यो, अनि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिएँ। अनि त्यसपछि 5 बजे सबैजना गइसक्नुभयो। म यतातिर प्लास्टिक टिप्दा थिएँ। मेरो दुईवटा छोरी मनु र रुथले, मेरो श्रीमतीले आमालाई चाहिँ कपाल भन्नु तेल लगाइदिएर, पानी लगाइदिएर, प्याम्पर्स फेरिदिएर, कपडा फेरिदिएर, अनि चाहिँ मामला सुताइदिएर रहेछ। अनि दुईजना छोरी आमा चाहिँ मामको सिरानीमा बसेर दिउँसो प्रोग्रामहरू हेर्दै रहेछ, कसले कसरी नाच्यो भनेर। अनि म आएको त आमा त छैन है। भन्न खोजेको परिस्थिति त सानो कुरो हो, परिस्थिति सधैँ राम्रो हुँदैन। र पनि पावलले भन्दैछ परिस्थिति जस्तो सुकै भए पनि परमेश्वरलाई धन्यवाद दिउँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। जीवन सजिलो प्रकारले पाउँदैन। हिजो त्यो झुटो शिक्षाले मलाई के भन्दै थियो भने तपाईँहरूले क्रिस्चियनहरूले शारीरिक मृत्युलाई त विश्वास गर्छौँ, आत्माको मृत्युलाई विश्वास गर्दैन। आत्मा मर्नेमा म किन विश्वास गर्ने? यसरी नराम्रो उसरी नराम्रो, रमाइलो गर्ने, मोज मजा गर्ने, उडाउने, किन मैले त प्रभुलाई विश्वास गर्ने त? म त आशाविहीन जस्तो भयो नि त, म त आशा भएको मान्छे हो। अनि त्यो मान्छे हो पछि निहुरिन थाल्यो। अनि मलाई उसले के भन्छ, प्रभु येशू ख्रीष्टले पहिला बोल्ने शब्द के हो भन्न थाल्यो। मैले भने प्रभु येशू ख्रीष्टले बोल्नुभएको शब्द चाहिँ मत्ती 4:17 लेखेको छ, यूहन्नाले जे बोल्नुभयो उहाँले त्यो बोल्नुभयो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर उहाँले प्रचार गर्नुभयो। उसले मलाई के भन्छ, होइन है, मत्ती 5 अध्याय डाँडाको उपदेश, ए घाँस डाँडाको उपदेश त प्रभु येशूले प्रचार गरिसकेपछि उहाँको पछि मान्छे लाग्यो, भिड लागेको कारणले सबैको अगाडि उभिएर उहाँले डाँडाको उपदेश दिनुभएको। मत्ती 5 अध्याय मात्र हो, अँ भन्छ, 6 अध्याय 7 अध्याय एकै दिनमा उहाँले बोल्नुभयो, के पढ्नुभयो बाइबल? अनि त्यसरी नै हामीलाई ठगाउने मान्छेहरू आउँछ। अनि यहाँ तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू, यो झुट्टा शिक्षा, सबै झुट्टा शिक्षाहरू चर्चका शत्रुहरू हुन्। कुनै पनि झुट्टा शिक्षाले नयाँ र कमजोरी विश्वासीको आत्मिक जीवनलाई जोखिममा पुर्याउँछ, याद गर्नुहोस्। त्यसै गरी झुट्टा शिक्षाले मानिसहरूलाई परमेश्वरको राज्य र येशू ख्रीष्टले दिनुहुने अनन्त जीवन प्राप्त गर्नबाट उसले वञ्चित गर्दछ। यिनीहरू परमेश्वर र समस्त मानव जातिका शत्रुहरू हुन्। झुटो शिक्षा र झुटो शिक्षाबाट सधैँ जोगिनलाई बाइबलले हामीलाई चेतावनी दिएको छ है। बाइबलले हामीलाई चेतावनी दिएका छन्। झुटो शिक्षाहरूलाई चिन्नुपर्छ। मत्तीको सुसमाचार तपाईँले पढ्नुहोस् घरमा गएर, 7 अध्यायको 15 देखि 20 पदसम्म, पहिलो यूहन्ना 1:4, पहिलो यूहन्ना 4:1 देखि 3 सम्म तपाईँले आत्माको जाँच गर, सबै आत्मालाई विश्वास नगर भनेछ अनि त्यहाँ लेखकले। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ पवित्र आत्मालाई ननिभाऊ, धेरैचोटि तपाईँ मैले पवित्र आत्मालाई दुखित तुल्याउँछौँ। पवित्र आत्मा भनेको के हो त्यो पनि जान्नुपर्छ। अगमबानीले तुच्छ नठान। अगमबानी भनेको के हो? अहिले हाम्रो पुरानो गाउँतिर है, माथि धादिङतिर के गर्दैछ भनेदेखि यो तपाईँले 26 पदलाई हेर्नुहोस् त, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर भन्छ है। अनि त्यहाँको जयमसी गर्ने तरिका के रहेछ भने छोरा मान्छेले छोरी मान्छेलाई नि गलामा चुप्प गर्दो रहेछ। हाम्रो नेपालको संस्कारले दिँदैन। हामीले आफ्नो श्रीमतीलाई त यसो अङ्गला हल्न त लाज लाग्छ मान्छेको अगाडि। बेठिक प्रकारले शब्द प्रयोग गर्छ। पवित्र चुम्बनले अभिवादन गर भनेको के हो त्यो? त्यसले गर्दाखेरि मैले भन्न खोजेको आगमबानी भनेको चाहिँ आगमबानीले तुच्छ नठान। कहिले कहिले आगमबानी कस्तो हुन्छ भनेदेखि तपाईँ र मैले मौसमलाई हेरेर भन्छ नि त, ओहो माथि बादल आयो भने के भन्छ, आज पानी पर्ने रहेछ। त्यो पनि आगमबानी हो नि त। हेरेर भन्ने, देखेर भन्ने, याद गर्नुहोस् है, थाहा पाएर भन्ने। अनि त्यसपछि त यसो तपाईँलाई हेर्छु नि त, ओ बहिनी तपाईँ त अलिक सन्चो छैन क्या हो, अलिकति तपाईँ दुखित रहेछ, त्यो त देखेर भनेको नि त आगमबानी। तर बाइबलको आगमबानी छुट्टै हुन्छ। फेरि अगमवक्ताहरूले बोलेको आगमबानी छुट्टै छ, त्यो छुट्याउनु जान्नुपर्छ। अर्को कुरो चाहिँ यहाँनिर तपाईँको चाहिँ सबै कुराको जाँच गर, सबै कुरोको जाँच। तपाईँ र मैले चाहिँ कहिले कहिले मान्छेलाई छिट्टै पत्ता हुन्छ, छिट्टै पत्ता हुन्छ, उसको आत्माको जाँच गरेको हुँदैन हामीले। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूलाई 23 पदतिर लान चाहन्छु। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तपाईँको शरीर, तपाईँले शरीरको मागलाई पुरा गर्न चाहनुहुन्छ कि आत्माको मागलाई पुरा गर्न चाहनुहुन्छ? तपाईँलाई अनि मलाई थाहा छ, मनले जे मन पराउँछ शरीरले त्यो मन पराउँदैन, शरीरले जे मन पराउँछ आत्माले ती मन पराउँदैन, शरीरले जे मन पराउँछ आत्माको लागि त्यो हानिकारक हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा तीन भाग छ। यो अन्डा कतिवटा छ यहाँ? एउटा मात्रै हो, एउटा मात्रै है। यो एउटा अन्डा हेर्दाखेरि एउटा मात्रै देख्छौँ होइन र हामीले। अनि अब यसलाई फुटाल्यो भने के भयो? सेतो भाग छ, भित्री भाग के छ? पहेँलो भाग छ। अनि तपाईँ र म हिँड्दाखेरि तिनवटा, ओहो है सङ्गीता तिमी तिनवटा हो भन्छ, मैले भन्दैन नि त, होइन र? एउटै मान्छे हो नि त। तर तपाईँ र म तिनवटा व्यक्तिले बनिएको। तपाईँ र ममा के के छ अरे? शरीर, प्राण, आत्मा। यो तिनवटा कुरा कहिले मिल्दैन फेरि, याद गर्नुहोस् है, कहिले मिल्दैन। मैले भने नि त, आँखा पोलिरहेको छ है, के भयो मेरो जवान लिडरले भनेर रातभर सोचेँ हिजो बेलुकीमा। मैले भने त 2:30 बजे बिउजे निद्रा लागेन। रुथले के भयो बुद्धिमान दाईलाई भोलि चर्च आउनु अरे भन्ने थाल्यो। ल के भयो, कुन चाहिँले चित्त दुखायो होला, यस्तो त नहुनु पर्ने मान्छे। मेरो प्राणमा के दुःख हुन थाल्यो, म है दुखित हुन थालेँ। अनि उठेँ, प्रार्थना गरेँ, अनि यो खण्ड पढ्न थालेँ मैले। उहाँ त्यस्तो मान्छे होइन, कुनै कुरोलाई छुने मान्छे पनि होइन, अलिक एकरो खालको मान्छे हो, सिधीमिधी आँसु आउने मान्छे पनि होइन हो। ठिक छ, ठिक छ, ठिक छ भन्यो। अनि 3:30 बजे 4 बजीसम्म अनि गन्थन गऱ्यो, बाइबल पढेँ। फेरि शरीरले आराम खोज्यो, शरीरले चाहिँ फेरि निदाउन थाल्यो। 7:30 बजीसम्म पो निदाउन थालेछ। फेरि धुरुक्क उठेँ, यता किचनतिर गएँ, अनि चाहिँ बाबुहरूलाई पानी तातो पानी बनाएँ। त्यसपछि अलिकति दुध किन्न पठाएँ, चिया बनाएँ।
अनि प्रभुको रोटी बनाएँ, फेरि कुदेर गएर प्रभुको ट्याङ ल्याएँ, सफा गरेँ। अनि चाहिँ सबै ब्यालेन्स गर्नु थालेँ राति मैले। अब यो पछि यो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु, कन्ट्रोलमा आयो कि पछि क्या। पछि मैले उहाँको जीवनलाई मूल्याङ्कन गरेँ नि त। उहाँ विश्वासमा कमजोरी भएको भए मलाई चाहिँ अलिकति निराश हुन्थ्यो। कोही विश्वासीहरू चर्च आउन थालेन भने कति विश्वासी चर्च आउन थुप्रै रोकिसकेछ अहिले। अब फोन गर्दा उठाउँदैन, घरमा जाँदाखेरि फेरि बिजो हुन्छ कहिले कहिले है, अर्कै काममा अल्झिरहेको हुन्छ, जानुभन्दा नजाने बेस्ट जस्तो लाग्छ म आफैलाई। त्यस कारणले यो आत्मा, शरीर, प्राणको बारेमा राम्रो याद गर्नुहोस्। तपाईँ मैले चाहिँ शरीरलाई मन पर्ने चाहिँ आत्मालाई मन पर्दैन, मनलाई मन पर्दैन शरीरलाई मनै पर्दैन। आत्माले भन्छ परमेश्वरको भक्ति गर्दै हिँड, शरीरले भन्छ अलि पछि विचार गरौँला भन्छन् है, अलि पछि विचार गरौँला, भोलिदेखि बाइबल पढ्ने सुरु गरौँला, भोलिदेखि उपवास सुरु गर्नु पर्ला। अनि तपाईँ आत्मा र शरीरको बिचमा भ्रममा नपर्नुहोस्। म पनि शुद्ध हृदयले परमेश्वरको भयमा भक्ति गर्दै परमेश्वरको पछि लाग्नलाई तपाईँ र मेरो चाहिँ हित हुन्छ। नभए भने तपाईँ र मैले पनि धर्म मानेको मात्र हुन्छ। तपाईँले हितोपदेशको पुस्तक 3 अध्यायको 3 देखि 8 सम्म घरमा गएर पढ्नुहोस्। शरीर माटोमा पर्यो भने चिसो भएको थाहा पाउँछ। शरीर चाहिँ माटोसँग परिचित छ, शरीर चाहिँ संसारसँग सम्बन्ध भएको कारणले गर्दा। प्रियहरू, तपाईँले मेरो शरीरमा आँखा छन्, आँखाले अगाडिको चिजहरू देख्छौँ, अगाडि आउने थोकहरूले देख्छौँ, तपाईँहरूलाई देख्छौँ, बाँदरले देख्छौँ, हात्तीले देख्छौँ, हो कि न? हिजो अस्ति म धनगढी जाने बेलामा प्रायःलाई फोन गर्छु, अनि एल्डर भाइलाई, जोनलाई, हाम्रो सचिव भाइलाई, उहाँले फोनै उठाउनुहुन्न। अनि त्यही भएर म गरेन, दुईचोटि गरेँ। अनि त्यसले गर्दाखेरि म त जाँदाखेरि फल्ना ठाउँमा जाँदैछ है, प्रार्थना गरिदिनुहोस् भनेर भन्छु। अनि बाटोमा जाँदाखेरि है स्पिडमा गाडी कुदिरहेको हुन्छ, हो कि होइन? अनि तपाईँको चाहिँ चिसो पानी बर्दियाको निर्कुञ्ज पुगेपछि गाडी चाहिँ स्पिडमा जान्न, यता पनि भरन खरायो, जलायो, मृग, बाँदर, हो कि न? कहिले कहिले बाघ पनि आउँदो रहेछ। बाघ आउँदाखेरि चाहिँ मोटरसाइकलहरू चाहिँ एकजनाले नछोड्दो रहेछ। यता अगाडि चाहिँ ठुलो बस, पछाडि ठुलो बस, बिचमा सबैले जम्मा गरेर बिस्तारै मान्छे मर्दाखेरि लास लानु गएको जस्तो लानु पर्ने रहेछ डरले। तर हाम्रो अगाडि आँखाले सबैले देख्छौँ। त्यसपछि तपाईँहरू मेरो कानले विभिन्न आवाजलाई सुन्छौँ, प्राणले चाहिँ चुन्ने काम गर्छ, प्राणले चुन्ने काम गर्छ, राम्रो नराम्रो। अन्त हृदय र विवेक चाहिँ नजिक हुन्छ। अनि हृदय र विवेक चाहिँ छिमेकी रहेछ। मैले हिजो बेलुकी पनि अनुभव गरेँ, यो हृदय र विवेक चाहिँ छिमेकी रहेछ क्या, त्यो दुईजना चाहिँ। अनि त्यसले गर्दाखेरि तपाईँले पढ्नुहोस्, रोमी 2 अध्यायको 15 देखि 16 सम्म, रोमी 9 को 1 पद पढ्नुहोस्, हितोपदेश 10 अध्यायको 11 र 12 पद पढ्नुहोस्। आत्माले ईश्वरको इच्छा खोज्छ, सो इच्छा विवेक राजाको श्रीवेद जस्तो जहिले पनि सिंहासनमा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने पापले राज्य गर्ने क्षेत्र विवेक र हृदय हो। यसलाई तपाईँ र मैले निर्मूल पार्न सक्नुपर्छ। पापलाई राज्य गर्ने क्षेत्र विवेक र हृदय हो। मैले भनिसकेँ, तपाईँ र मेरो शरीर छ, आत्मा छ, प्राण छ। अनि जहिले पनि तपाईँ र मैले यो कुरालाई तिरेक परमेश्वरलाई पनि जनाउँछ। तिरेक परमेश्वर हाम्रो आँखाले देख्दैन नि त। तपाईँले निलगिरी हिमाललाई हेर्नुहोस्, माछापुच्छ्रे हिमाललाई हेर्नुहोस्, त्यो हिमाल चाहिँ पिता भयो उदाहरणको लागि, त्यो सेतो चाहिँ हिउँ, अनि हिउँ चाहिँ पुत्र भयो, पग्लेको चाहिँ पवित्र आत्मा। जस्तो प्रकारले म तिरेक परमेश्वरको प्रतिरूप हो नि त। ममा शरीर छ, प्राण छ, आत्मा छ। पावलले थेसलोनिकीको विश्वासीहरूलाई मेरा भाइहरू, भाइ हो, भाइ हो भनेर 3 पटकसम्म सम्बोधन गरेको छ। किन दिदीबहिनी भन्दैन भने फेरि तपाईँलाई चित्त दुख्ने कुरा पनि होइन, त्यो लेख्ने सन्दर्भ पनि बुझ्नुपर्छ है। आजको निचोड कुरा चाहिँ के छ भनेदेखि शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। प्रभु यीशु आउँदै हुनुहुन्छ है तपाईँ मलाई लिनको लागि। अनि उहाँलाई भेट्ने हो भनेदेखि तपाईँ मैले चाहिँ उहाँ सँगसँगै राज्य गर्ने हो भनेदेखि, उहाँसँगै रमाउने हो भनेदेखि, अनि उहाँले तयार पारेको ठाउँमा पुग्ने हो भनेदेखि, जाने नै हो भनेदेखि तपाईँ मैले आफ्नो आत्मालाई, प्राणलाई, शरीरलाई जहिले पनि के राख्नुपर्छ? शुद्धतामा राख्ने कोसिस गर्नुपर्छ। मैले भने झुटो शिक्षाहरूले नैटोदेखि माथि मात्रै हो पवित्र राख्नु, त्यहाँदेखि तल तिमीले जे गर्ने मिल्छ। त्यस्तो प्रकारको शिक्षा आइसक्यो अहिले। त्यस्तो प्रकारका विकृतिहरू बाइबललाई चाहिँ उनीहरू आफ्नै प्रकारले व्याख्या गर्ने, जुन चाहिँ पद मन पर्यो त्यो चाहिँ खण्ड टिप्यो ठ्याक्क फलिने, त्यस्तो प्रकारका शिक्षाहरूदेखि तपाईँहरूमा होसियार हुनुपर्छ। तपाईँहरू मैले त्यत्तिकै दुःख नदिउँ आफ्नो शरीरलाई, किनभने तपाईँ र मलाई परमेश्वरले आज मैले तपाईँलाई दुईवटा कुरामा जोड दिएको छु। पहिलो कुरो, सबै परिस्थितिमा धन्यवाद दिउँ। परिस्थिति जहिले पनि सुख मात्र हुँदैन, अभावमा पनि, खाँचोमा पनि, प्रशस्ततामा पनि, निराशामा पनि, एक्लोपनमा पनि, साथीले इन्कार गर्दाखेरि पनि, भोलि श्रीमान श्रीमती एकै दिनमा एकैचोटि मृत्यु हुँदैन। मैले अनुभव गर्दैछु सबै कुरा। पास्टर रबर्ट कर्थकको मैले कहानी, जीवन कहानी सुन्दै थिएँ। उहाँको श्रीमती प्रभु सुत्दाखेरि त्यतिखेर म जोमसोममा थिएँ, अनि उहाँ आफैले दफन गर्नुभएको थियो, उहाँ आफैले वचन प्रचार गर्नुभएको थियो आफ्नो श्रीमती प्रभुमा सुत्ने बेलामा। उहाँ कति वर्षसम्म एक्लै तर्पिनु भयो, छटपटिनु भयो। त्यो परिस्थितिमा मैले प्रभुले धन्यवाद दिन सक्छु कि सकिनँ? अब तपाईँ र मलाई सबै साथीले त्याग्छन्, तपाईँले मैले भरोसा राख्ने मान्छेले त्याग्छन्, तपाईँले मैले आशा गरेको मान्छेले त्याग्छ, छोड्छ तपाईँहरू मलाई। त्यतिखेर तपाईँहरू मैले धन्यवाद दिने कि नदिने? चाहे आँसुमा, चाहे हाँसोमा, चाहे प्रशंसामा, चाहे दुःखमा, ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही हो भनेछ। त्यत्तिकै तपाईँहरूमा निको हुन सक्छ, निको नहुन सक्छ। अस्ति एल्डर बाबाले भन्दै थियो नि त, तपाईँहरू मेरो शरीरमा रोग लाग्न सक्छ, दीर्घकालीन रोग पनि हुनसक्छ, निको नभएपछि खोइ त नि प्रभुले निको पार्नु पर्ने, खोइ त मलाई उहाँले त्याग्नुभयो, मेरो प्रार्थना सुनै भएन। धन्यवाद दिने कुरा त पारेछ। प्रभुलाई इन्कार गरेर प्रभुलाई छोड्ने र हिँड्नेहरू हुन्छ। पावलले भन्दैछ सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। मलाई अचम्म लाग्छ, घोकेको घोके गरेछु मैले, कस्तो परिस्थितिमा मैले प्रभु तपाईँलाई धन्यवाद दिन सक्छु र? मैले भएको बेलामा मात्र हो कि नभएको बेलामा पनि, खुसीको बेलामा मात्र हो कि अशान्तिको बेलामा पनि, निराशाको बेलामा मात्र हो कि आनन्दको बेलामा मात्रै, अरूले वा वा गर्ने बेलामा मात्र हो कि अरूले चाहिँ थुक्क तेरो जिन्दगी भनेर थुक्ने बेलामा पनि, साथीभाइले हेला गर्दा, मिल्ने साथीले त्याग्दा के मैले प्रभुलाई धन्यवाद दिन सक्छु? तर आत्मालाई, प्राणलाई, शरीरलाई एकत्रित गरेर पवित्र आत्मामा रहेर हामी अगाडि बढ्यौँ भने यी कार्यहरू गर्नलाई हामीलाई गाह्रो छैन, हामीलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा पापले राज्य गर्ने क्षेत्र विवेक र हृदय हो। त्यसले गर्दा पावलले भनेछ नि त, रोमीको 7 अध्यायको तपाईँले 15 देखि 23 सम्म पढ्नुहोस्, त्यहाँनिर लेखेको छ पावलले, प्रभु म आजदेखि प्रार्थना गर्छु, यो शरीरलाई पनि अनि अब यसलाई कन्ट्रोल गर्छु, आत्मालाई कन्ट्रोल गर्छु, अबदेखि म यस्तो गर्छु भन्छु, तर म गर्न सक्दिनँ प्रभु। तर त्यो गर्न चाहेको हो, तर म भित्र भएको पापले गर्न दिँदैन। तपाईँहरू म सँगसँगै हिँड्छ त्यो पाप, त्यो अपराध, त्यो धोकेबाजी तपाईँहरू म सँगसँगै हिँड्छ त्यो। त्यस कारणले गर्दा म प्रभुलाई धन्यवाद दिन्छु कि आज बिहान म तपाईँहरूलाई भन्न चाहेको चाहिँ तपाईँ र म आफैलाई, यो हाम्रो शरीरलाई, हाम्रो आत्मालाई, जसरी तपाईँ र मैले आफ्नो शरीरलाई सिँगार्छौँ, जसरी तपाईँ मेरो शरीरलाई पालन पोषण गर्छौँ, त्यति नै आत्माको लागि पनि त्यति महत्त्वपूर्ण छ। आत्मालाई बलियो बनाउनको लागि के चाहिन्छ त? प्रार्थना, बाइबल अध्ययन, प्रभुसँगको सम्बन्ध हो कि होइन बिताउने सन्त समय। मैले मर्कुसको सुसमाचार पढ्दैछु आज। मर्कुसको सुसमाचारमा हेर्दा प्रभु येशू ख्रिस्टले यति तपाईँको चेलाहरू नियुक्त गर्दाखेरि पनि उहाँ सन्त समय बिताएको देख्छु। भूतहरूलाई निकाल्दा सन्त समय अनि बिताएको म देख्छु। अनि रोगी बिरामीलाई निको पार्नलाई पनि म सन्त समय बिताएको म देख्छु। प्रभु येशू त परमेश्वर हुनुहुन्थ्यो। म त कति कमजोर छु, म कति कमजोर छु। अनि तब मैले यो आत्मालाई बलियो हुनुको लागि परमेश्वरसँगको सम्बन्ध, अनि उहाँसँग टाँसिरहने, उहाँसँग चाहिँ हिँडिरहने, उहाँको आवाजलाई सुनेर त्यो अनुसार जीवन जिउने, त्यसपछि हाम्रो आत्मालाई बलियो पार्न सक्छ। अनि यो कुरो हामीले कहिले नबिर्सिनु। है, मैले तपाईँलाई अन्डाबाट उदाहरण दिएको थिएँ नि, होइन र? अन्डा हेर्दा एउटा छ, अनि तिन भाग छ, बाहिरपट्टिको बोक्रो यो शरीर हो, अलि बलियो हुन्छ यो चाहिँ। अनि त्यसपछि तपाईँको भित्र भाग सेतो भाग छ, पहेँलो भाग छ। अनि यो तिनवटा क्षेत्रलाई तपाईँ मैले चाहिँ मोलजोल गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्ने? सङ्गति, बाइबल अध्ययन, प्रार्थना। तब मात्रै हामी प्रभुलाई मनपर्ने जीवन जिउन सक्छौँ। तब मात्रै परमेश्वरलाई विभिन्न परिस्थितिमा, जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको इच्छा यही हो। अनि परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउँ।